नमस्कार, नवनारीको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म चक्रप्रसाद पोखरेल। हामीले धेरै व्यक्तिहरूलाई उहाँहरूका सम्बन्धित ठाउँमा गएर हामीले अन्तर्वार्ता लिने गरेका थियौँ। आज हामीले केही समय अगाडि हामी सिन्धुलीगढी जाने मौका पाएका थियौँ र सिन्धुलीगढीमा हामीले दैलेख जिल्ला दुल्लु नगरपालिकाकी उपप्रमुख विष्णु थापासँग भेट्ने मौका पायौँ। उक्त भेटमा हामीले थोरै उहाँसँग सिन्धुलीगढीको अवलोकन पश्चात उहाँले के कस्तो अनुभव गर्नुभयो, सिन्धुलीगढी अवलोकन गरिसकेपछि उहाँले दैलेख जिल्लामा रहेका गढी, जुन दैलेख जिल्लामा पनि कोतगढी र दुल्लु दरबार, दुल्लुको कीर्ति स्तम्भ र श्रीस्थान, नाभिस्थान, पादुका स्थान जस्ता थुप्रै धार्मिक सम्पदाहरू र भुर्तीमा रहेका देवलहरू जुन विश्व सम्पदा सूचीमा पनि सूचीकृत गर्ने कार्य भइरहेको थियो, त्यसका विषयमा समग्र हामीले थोरै कुरा गरेका छौँ। उक्त कुरातर्फ म लाग्न चाहन्छु। स्वागत छ आज यहाँ सिन्धुलीगढीमा हाम्रो, भनौँ न खास सायद यो हाम्रो जम्का भेट हो, एकै ठाउँको मान्छे हामी होइन, दैलेखबाट सिन्धुलीगढीसम्म आउनुभएको छ यो भ्रमणकै सिलसिलामा र दुल्लु नगरपालिकाको उपप्रमुख हुनुहुन्छ। म्याडम, मैले सुरुमै सोध्न चाहेँ, हाम्रो दैलेखमा पनि दुल्लुमा पनि गढी छ र दैलेख बजारमा पनि गढी रहेको छ र अहिले सिन्धुली गढीमा छौँ हामी, यो ठुलो गढीमा, सिन्धुली गढीको ठुलो गढीमा हामी यतिखेर छौँ। कस्तो लागिरहेछ यहाँलाई सिन्धुली गढी?
धन्यवाद छ तपाईँहरूलाई पनि। अब यो हामी सौभाग्यवश यहाँ जुन हाम्रो जम्का भेट भयो, यसलाई एकदम तपाईँलाई धेरै धेरै स्वागतका साथ मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी यहाँ भ्रमणको क्रममा दुल्लु नगरपालिकाभित्र रहेका केही समस्याहरू छन्, हाम्रा पनि चुनौतीहरू छन्। म अहिले एउटा उपप्रमुखलाई जिम्मेवारीको रूपमा न्यायिक समितिको संयोजक र राजस्व परामर्श समितिको संयोजक एउटा जिम्मेवारी एकदम महत्त्वपूर्ण जिम्मेवारी हाम्रो काँधमा आएको हुनाले हामी यो दुल्लुमा रहेको समस्या जुन अब राजस्व परामर्श समितिमा म संयोजक आफै भएको हुनाले म त्यहाँको मेरो घर दुल्लु नगरपालिका, मेरो नाम विष्णु थापा र म त्यहाँको उपप्रमुख हो। र मेरो एउटा उपप्रमुखको जिम्मेवारीमा जुन जिम्मेवारी प्रमुख जिम्मेवारी आएको छ, यो जिम्मेवारीको सन्दर्भमा हामी यहाँ अवलोकन गर्ने क्रममा यहाँ आएका थियौँ र यहाँ भेट भएको छ। र यो भेट हुने क्रममा दुल्लुमा रहेको हाम्रो समस्या के थियो भनेपछि राजस्व परामर्श समिति र हाम्रो जिम्मेवारीसँगै जोडिएको हुनाले राजस्व कसरी आम्दानी गर्न सकिन्छ, राजस्व कसरी सङ्कलन गर्न सकिन्छ र नगरपालिकालाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने क्रममा हामीले राजस्वका दायराहरू कसरी फराकिला बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामी यो खोज गर्दै यहाँ आएका छौँ। र यसै गरी सुरुमा हामी सैनामैना नगरपालिकामा गएका थियौँ र त्यहाँको वस्तुस्थिति सबै त्यहाँको नगरपालिकाका प्रमुख उपप्रमुखको भेटघाट गरी त्यहाँको समस्या के त, हाम्रो समस्या के, हामीले कुनै काम गर्ने क्रममा हाम्रा आएका चुनौतीहरू हामीले गाँठा अर्चना बाधा व्यवधानहरू फुकाउन सक्छौँ कि भन्ने विषयमा उहाँहरूसँग पनि बसेर धेरै छलफल गऱ्यौँ। लगभग लगभग हाम्रो एउटै एउटै नै देखियो र उहाँहरू अब केही कुराहरू उहाँहरूले गरेका कुरा हामीले सिक्ने र हामीले गरेका कुरा उहाँहरू सिक्ने त्यस्तो किसिमको बिचमा पनि हाम्रो धेरै कुरा छलफल भयो। र यही सन्दर्भमा यहाँ अहिले हामी आइपुगेका छौँ। र न्यायिक हामी यहाँ भ्रमणमा न्यायिक समिति, राजस्व परामर्श समिति लगायत धेरै साथीहरू आएका छौँ। अब समस्या भनेका के हुन् भने सबभन्दा मानव जाति, मानवमा जुन त्यो ठाउँमा बस्ने नागरिक हुन्, नागरिक चाहिँ विकास मात्रै सरकारले दिनुपर्छ भन्नुभन्दा पनि नागरिक सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ र नागरिक सचेत भएपछि सबै कुरा हुन्छ जस्तो लाग्छ। त्यसकारण हाम्रो दुल्लु नगरपालिकामा पनि लगभग लगभग कोतगढी जस्ता महत्त्वपूर्ण एकदम गढीहरू छन्, अनि हाम्रा त्यहाँ कीर्तिखम्बहरू छन्, अनि धार्मिक स्थलहरू छन्, नाभिस्थान, श्रीस्थान, ज्वाला जस्ता त्यस्ता किसिमका धार्मिक स्थलहरू छन्। तिनलाई संरक्षण गर्ने क्रममा हामीले पनि अहिलेको बजेटबाट केही गर्नुपर्छ भन्ने किसिमले लागेका छौँ। र यहाँका धार्मिक स्थलहरू पनि हामीले धेरै अब हेर्ने प्रयास गरेका छौँ र हेर्छौँ पनि। र सँगै यो कोतगढी हामीले यो जुन यो गढीमा आयौँ हेऱ्यौँ र यो एउटा यो जुन किसिमको बनावट छ यस्तै श्याम दैलेखमा पनि छ। दैलेखमा पनि हामीले यसलाई अलिकति संरक्षण गर्नुपर्छ भन्नेतिर हामी लागेका छौँ र संरक्षण गरेपछि केही हुन्छ, योभन्दा अझै पनि राम्रो हुन्छ, जो कि हामी सबै लागेपछि राम्रो हुन्छ भन्ने हामीलाई एउटा त्यस्तो किसिमको शिक्षा हामीले पाएका छौँ। र विकास
जस्तो म्याडम, सिन्धुली गढीमा आइसकेपछि अब हजुर दैलेखको त सबै धेरै थाहा छ, यो सिन्धुली गढी हेरिसकेपछि यहाँको विकास निर्माणका कार्यहरू भनौँ न, अझै यसलाई पनि जुन रानी दरबारलाई चाहिँ जस्ताको तस्तै बनाउने भनेर यहाँ प्रयास भइरहेको रहेछ र टेन्डर पनि आह्वान लगभग लगभग भइसक्न लागेको रहेछ।
छ।
हाम्रो दैलेखमा चाहिँ के कस्ता कामहरू त्यस्ता भइरहेका छन् र हजुरले चाहिँ यो गढी हेरिसकेपछि यहाँ के नपुगेको अथवा के नभएको जस्तो अथवा के भइदिए जस्तो हुने लाग्ने, अझ यहाँबाट सिक्नुपर्ने के जस्तो लाग्यो हजुरलाई, के नयाँ कुरा सिक्नुपर्ने यहाँ पर्यटकहरूलाई भित्राउनको लागि?
यहाँ भिर्त्याउनको लागि जुन यो वरिपरिको भूभाग र यो यसको भूगोल छ नि बनावट एकदमै राम्रो छ र तल वरिपरि जङ्गल र बिचमा यो बिच डाँडामा जुन यो गढी छ एकदम रमणीय छ। र यसमा अझै पनि अलिकति कस्तो लाग्यो भने मलाई अलिकति भित्र फुलहरू गार्डनहरू त्यस्तो किसिमको भइदिएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्यो कि। त्यो भइदिएको भए यहाँ अझै पनि अलिकति सौन्दर्यमय हुन्थ्यो होला जस्तो लाग्यो म यहाँको लागि। अनि अब हामीले हाम्रो ठाउँमा पनि केही गर्ने हामीले पनि प्रयास गरेका छौँ। हामीले पनि दैलेखमा कोदगढी जस्ता कामहरू नाभिस्थानलाई केही गर्नुपर्छ भनेर अहिले दैलेख जिल्लामा रहेका 5वटा दैलेख जिल्ला पञ्चकोशी स्थान धार्मिक स्थलहरू छन् भन्ने बुझिया छ र त्यसलाई हामीले अहिले जोड्ने एउटा चक्रपथ बनाउने सुरु हामीले सोच गरेका छौँ र सकभर लगत्तै डिपिआर हुँदैछ यसको।
भनेपछि पाँचवटा धार्मिक क्षेत्रमा जानलाई चाहिँ जोड्ने बाटो चाहिँ बनाउँदै हुनुहुन्छ।
धार्मिक क्षेत्र जानलाई जोड्ने बाटो एउटा चक्रपथ जस्तो हामीले जोड्दैछौँ अहिले।
यो चाहिँ भनौँ न पर्यटकहरूले कहिलेसम्म त्यहाँ चाहिँ सजिलैसँग गाडीमा आफ्नो साधन सवारी साधन लिएर जान सक्ने वातावरण बनाउन सक्छु जस्तो लाग्छ हजुरलाई?
सक्छौँ हामी। अब यो त एउटा विकासको क्रममा कस्तो हुँदो रहेछ भनेपछि विकासमा सबै मान्छे ऊ हामीसँग आउनु भएको छ, हाम्रो टिमहरू हरेक ठाउँमा हरेक मान्छे आफ्नो जिम्मेवारी पोस्टमा हुनुहुन्छ, उहाँहरू पनि सबै ठाउँमा लाग्दिनु भयो भने चाहिँ यो धेरै म यही यो यति वर्षमै भन्नुभन्दा पनि सबै मान्छे सक्रिय रूपले सबै ठाउँमा आफ्नो जिम्मेवारी वहन गर्ने हिसाबले लाग्यो, सचेत भएर लाग्यो भनेपछि खासै धेरै समय लाग्दैन होला जस्तो लाग्छ मलाई।
मेन चाहिँ हजुरहरू नै हो त्यहाँको।
पक्कै हुन्छ, एक दिन हुन्छ।
हुन्छ। अन्य जस्तै दैलेखमा भुर्तीमै अब त्यो देवलहरू पनि त्यसलाई अब विश्व सम्पदा सूचीमा राख्ने भन्ने कार्य थियो, कहाँसम्म पुग्यो मलाई त्यति पछिल्लो समय थाहा छैन होइन।
छ। त्यो पनि काम अगाडि बढिरहेछ, भइरहेछ त्यो पनि।
त्यो त्यसबाहेक गाउँ गाउँमा पनि ढुङ्गे धारा र जुन ऐतिहासिक गुफाहरू छन् होइन, तिनीहरूको लागि संरक्षणको लागि भनौँ न अब दुल्लुमै रहेका मेन चाहिँ हजुर दुल्लु नगरपालिकाको उपप्रमुख भएको हिसाबले दुल्लु नगरपालिकाभित्र रहेकालाई चाहिँ संरक्षणको हिसाबमा चाहिँ कुन गतिमा अहिले भइरहेको छ?
हामीले संरक्षण गरेका छौँ। हाम्रा कीर्तिखम्बहरू छन्, ती कीर्तिखम्बलाई संरक्षण गर्ने क्रममा हामीले कीर्तिखम्बलाई नै पनि संरक्षण गर्ने क्रममा एउटा गत वर्ष कति हाम्रो पर्यटकीय हिसाबमा हामीले त्यहाँ 20-25 लाख रुपियाँ त्यहाँ थियो, त्यसलाई हामीले संरक्षण गर्ने हिसाबले त्यसलाई पनि सुरुवात गरेका छौँ। र त्यसै गरी नाभिस्थान, श्रीस्थान, स्वामी कार्तिके, तल्लो डुङ्गेश्वर हुँदै पादुका होइन, यी बालेश्वर, धुलेश्वरलाई जोड्ने एउटा चक्रपथको कुरा गरेका छौँ। र त्यसपछि ती कीर्तिखम्बकै 7वटा खम्बा, हाम्रो सात खम्ब भन्ने दुल्लु नगरपालिकाको 10 नम्बर वडामा 7वटा खम्बा भएको एउटा त्यस्तो किसिमको प्रति एउटा भवनमाथि संरक्षण गरेर पाताहरू लगाएर त्यस्तो किसिमको छाना लगाएर तारबार गर्ने त्यस्तो किसिमको व्यवस्था पनि गरेका छौँ। र अरू धार्मिक स्थलहरूमा पनि जस्तै अब एउटा मालिकामा छ, मालिकामा हामीले यस्तै स्थानीय लेभलमै भएका यी ढुङ्गाहरूलाई प्रष्ट रूपमा देखिने गरेर त्यो कृति त्यो खम्बालाई पनि त्यो किसिमले संरक्षण गर्नुपर्छ भन्ने किसिमले हामीले गरेका छौँ। त्यस्तो किसिमको अहिलेसम्म अझै पनि गर्ने प्रयासमा छौँ।
हस् म्याडम, अरू केही त्यस्तो छ भने भनिदिनु होला, नभए हामी।
तर यो जोगाउनुपर्छ, गर्नुपर्छ। यहाँलाई अब जुन यो हाम्रो अवसर मिल्यो यसलाई जुराइदिनु भयो एउटा भगवान्ले पनि। हामी हलेसी भन्ने ठाउँमा गएका थियौँ, हलेसी भगवान्ले जुन यो आजको दिनलाई हजुर हाम्रो एउटा जमर्को जुटाइदिनु भयो, उहाँलाई पनि एकदम उहाँको पनि जय जय भन्न चाहन्छु। र यहाँहरूलाई पनि अब जुन हाम्रो भेटघाट भयो मुरी मुरी धन्यवाद। र यहाँहरूलाई फेरि यहाँहरूको र हाम्रो पनि यस्तो भेटघाट यी सूचना प्रचार प्रसारका निमित्त सधैँ भेटघाट भइरहोस् र भन्दै यहाँहरूलाई अझै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस् त दर्शकवृन्द, तपाईँहरूले दुल्लु नगरपालिका दैलेखकी उपप्रमुख विष्णु थापासँगको यो छोटो कुराकानी हेरिसक्नुभयो। यस्तै विभिन्न व्यक्तिहरूको बारेमा जानकारी लिनको लागि र विभिन्न विषयवस्तुमाथिको यो हाम्रो कार्यक्रम तपाईँहरूले हेर्न नछुटाउनुहोला भन्दै अर्को दिन नयाँ व्यक्तिलाई ल्याउने बाचा गर्दै आजलाई क्यामेरामा डेभिड पाखरिनको साथ म चक्रप्रसाद पोखरेल पनि बिदा हुन चाहन्छु। नमस्ते।